दाङपुरेहरू पानीको बाँध भत्काउन त कुनै नौलो कुरा भएन। अब हुँदा हुँदा मान्छे पनि बन्दी बनाउन थाले ती दाङपुरेहरू।
अचम्म भो गाँठा यो त।
त्यही त। हे नारायण, किन त्यसो गरेका होलान् ती दाङपुरेहरूले?
मेरो विचारमा छोरी ज्वाइँलाई बन्दी बनाउनु बिहे रोक्ने खेल हुन सक्छ सम्धिनीज्यू। टुङ्गो नलागुन्जेल बिहे रोक्नै पो हो कि? हे दैव,
विवाह रोकिनु हुँदैन, बरु जति सक्दो विवाह चाँडै गरिनुपर्छ। यदि ती दाङपुरीहरू यो विवाह रोक्ने हुन् भने उनीहरूको यो छल वर्षको भल भएर बग्नेछ। पुरेत बाजे, अस्ति हजुरले लगन हेर्दा 7 गतेको दिन भन्दा खै कुन दिन राम्रो छ भन्नुभएको होइन?
किन?
दाङपुरीहरूलाई मार्छ खुवाउन।
हरे नारायण, पर्सि 4 गतिको दिन त ठिकै हो, तर विवाहको लागि त्यो रात भने त्यति शुभ लगन देखिँदैन मुखियानी नानी।
उसो भए पर्सि 4 गते नै हजुरहरू जन्ती लिएर आउनुहोस्, हेर्छु म पनि दाङपुरीहरू कसो गर्दा रहेछन्।
अब सम्धिनीज्यूले गरेको निर्णयमा म कसरी अवरोध पुर्याउनु र? हे दैव, के खोज्छस् कानो आँखो भनेको यही हो। हे।
ए हुलाकी दाई, सुन्नुस् त।
किन र ठुल्नानी?
सुन्नुस् न, एउटा सानो काम गरिदिनुहुन्छ?
भन्नुस् न, ठुलै काम भए पनि गरिदिन्छु।
यो चिठी दाङपुर हाम्री कान्छीको घरमा पुर्याइदिनुहोस् त है।
गर्छु त भनिहालेँ ठुल्नानी, तर ती दाङपुरेहरूले मलाई पनि बन्दी बनायो भने त।
के कुरा गर्नुभएको होला हुलाकी दाई पनि? दाङपुरेहरू त्यस्ता छैनन्। हाम्रा दाजु भाउजूलाई दाङपुरेहरूले बन्दी बनाएका होइनन्। यसमा पक्कै पनि कसैको जालसाजी छ जस्तो लाग्छ। त्यही कुरा थाहा दिनको लागि मैले यो चिठी लेखेकी हुँ। बिन्ती हुलाकी दाई, जसरी भए पनि यो चिठी पुर्याइदिनुहोस् त है।
बडो आपतमा पार्नुभयो ठुल्नानी मलाई त। अरूले जे जे गरे पनि ठुल्नानीले त मलाई बचाउनुहुन्छ होला नि।
तपाईँले त्यहाँ केही हुँदैन हुलाकी दाई, धेरै धेरै धन्यवाद। तपाईँको यो गुणलाई कहिल्यै बिर्सिने छैन। बरु उता कान्छीलाई कस्तो छ बुझेर आउनु होला त।
खै फर्किन पाए त हो। हे भगवान रक्षा गर है।
ए हुलाकी दाई, नमस्ते।
नमस्ते कान्छी नानी।
किन लुक्नु भएको? आउनुहोस् न यतै। के चोरे जस्तो चियाएर हेर्नु भएको कुन्नी?
कान्छी नानी के गर्दै हुनुहुन्छ भनेर यसो पलापुलुक हेरेको नि।
दाई, हाम्रो माइती घरमा सबैलाई आराम छ नि है?
सन्चै छ नानी, तर
तर के होला कि दाई, सबैलाई आराम छ हैन?
अनि के त हजुरलाई थाहा छैन? हजुरका दाजुभाउजूलाई त दाङपुरेहरूले बेपत्ता पारेका छन् नि। सबै कुरा मैले भन्नुभन्दा पनि यी चिठी नै लिनुहोस्, सबै कुरा यसैमा लेखेको होला नि।
तर बुहारी, तिमीले यो कुरा कसरी पत्ता लगायौ?
यो चिठी लिनुहोस्, गुणकेशरी दिदीले हुलाकी दाई मार्फत हजुरलाई पठाउनु भएको रहेछ।
गुणकेशरीको चिठी?
अब कसो गर्ने दाई?
तिमीले चिन्ता लिनु पर्दैन बुहारी। म बाहेक अरू कसैले गुणकेशरीको सिउँदोमा सिन्दुर लगाउनु भनेको म मर्नु बराबर हो। भोलिको यज्ञमा गुणकेशरीले पाइला टेक्नु पर्दैन, यो मेरो वचन भयो। र यो कुरा तिम्रो दाजु भाउजूको त्यो पनि छिट्टै पत्ता लाग्नेछ।
के तपाईँ एक्लै?
हो, यो मेरो जिन्दगीको अन्तिम परीक्षा हो। तर बुहारी, यो कुरा घरमा कसैलाई थाहा दिनु हुँदैन।
तर दाई,
तिमीलाई म प्रति भरोसा छैन?
गुणकेशरी, तिम्रो सिउँदो म बाहेक अरू कसैले रङ्गाउन सक्दैन।
हे दैव, तिमीहरूले मैले भनेको कुरा बुझ्यौ होइन?
बुझ्यो गाई साहब।
शाबास, ठिटा हो। तिमीहरूले आफ्नो काम अब ढुक्क भएर गर्नु। किन थाहा छ? किनकि दुवै पञ्चायत अब बिहेको भोजमा रम्ने छन्। तर काम तिमीहरूले त्यति बेला सुरु गर्नु जति बेला दाङ पुरेकोमा नाचगाना र भद्रपुरेकोमा बिहेको बाजा बज्न सुरु गर्नेछ। हे दैव।